नमस्कार, यो कन्टेन्ट मोनिटाइजेसनको यो अर्को भिडियोमा तपाईहरुलाई स्वागत छ। अब मैले सुरुको दोस्रो तेस्रो भिडियोमा तपाईहरुलाई यो कन्टेन्ट मोनिटाइजेसन सेटअप प्राप्त गर्नको लागि हामीले कति दिन पछाडि मात्रै के गर्ने त भन्दाखेरि नयाँ आइडी खोलेको भनेर चाहिँ मैले पुरानो आइडीको कुरा गरेको छैन। नयाँ आइडी खोलेको कति दिन पछाडि मात्रै हामीले प्रोफेसनल मोड टर्न अन गर्यो भने बल्ल हामीले प्राप्त गर्न सकिन्छ अथवा हामी इलिजिबल हुन्छौँ भन्ने बारेमा सामान्य जानकारी दिएको थिएँ। यो भिडियोमा म त्यसबारेमा डिटेलमा बताउनेछु। मेरो यो नयाँ आइडीमा आज 30 डे, मेरो हिसाबमा 30 डेज पुगेको छ, 30 डेज प्लस पुगेको छ, तर सर्भरले कसरी काउन्ट गरेको छ त्यो चाहिँ हेर्न बाँकी छ। 1-2 घन्टा, 2-4 घन्टा तलमाथि अथवा एक दिन पनि तलमाथि पर्न सक्छ। किन भन्दाखेरि वर्ल्ड टाइम जोन चाहिँ हाम्रो कन्ट्री वाइज के छ भन्दाखेरि फरक फरक छ र सर्भर अब फेसबुकको सर्भर कहाँ छ तपाईँहरूलाई थाहा नै छ। उसको सर्भर चाहिँ उसको लोकल टाइम जहिले पनि के हुन्छ भन्दाखेरि अमेरिका नै हुने गर्दछ। र यो भिडियो अलिकति लामो पनि हुनसक्छ, तसर्थ अन्तिमसम्म हेरेर सहयोग गर्नुहोला। र यो 30 डेजको अवधिमा मैले तपाईँहरूलाई भनेको थिएँ, 30 डेजको तपाईँले नयाँ आइडी खोल्नुभएको छ र यो 30 डेजको अवधिमा तपाईँलाई यो कन्टेन्ट मोनिटाइजेसनको फर्स्ट स्टेज भनेको स्टार इनेबल तपाईँलाई तुरुन्तै दिँदैन, 30 डे कट्नुपर्छ भनेको थिएँ। 30 डे प्लस 500 फलोअर हुनुपर्छ भनेको थिएँ, मेरोमा पुगेको छ र 30 डेज मेरो हिसाबले पुगेको छ नयाँ आइडी खोलेको। अब लागौँ म तपाईँलाई स्क्रिनतर्फ लैजाँदैछु र स्टेप बाई स्टेप अब के गर्ने भन्ने कुरा पनि तपाईँलाई यहाँनिर देखाउन गइरहेको छु। कृपया भिडियो अलिकति लामो छ, सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। लागौँ मेरो स्क्रिनतर्फ। अब म मेरो फेसबुकको प्रोफाइलमा आइसकेको छु र यो तपाईँहरूले प्रोफेसनल मोड टर्न अन गर्नुभन्दा अगाडि मैले योभन्दा अगाडि अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई यसबारेमा सामान्य जानकारी चाहिँ दिएको थिएँ। अब यो भिडियोमा म विस्तृत रूपमा तपाईँहरूलाई देखाउने छु। भिडियो अलिकति लामो हुनसक्छ, कृपया अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला के गर्ने त भन्दाखेरि तपाईँको 30 डेज एक महिना कटेपछि मात्रै तपाईँहरूले प्रोफेसनल मोड तपाईँहरूले आइडी खोलेको 30 दिन पछाडि मात्रै तपाईँहरूले के गर्ने भनेको थियो त भन्दाखेरि प्रोफेसनल मोड अन गर्नुहोला भनेको थिएँ मैले। र यो मेरो नयाँ आइडीमा आज ठ्याक्कै 30 दिन कटेको छ र मेरोमा अहिले फ्रेन्ड पनि लगभग 5000को हाराहारीमा पुगिसक्नु भएको छ। मैले किन 5000 पुर्याउनु भनेको थिएँ त भन्दाखेरि जब तपाईँले यो आइडीलाई प्रोफेसनल मोडमा चेन्ज गर्नुहुन्छ त्यस पछाडि तपाईँको फ्रेन्डभन्दा पनि तपाईँले फलोवर चाहिँ लिएर आउनुपर्ने हुन्छ त्यो विकली च्यालेन्जहरू पुरा गर्नको लागि। भनेपछि 30 डेजमा तपाईँले विकली च्यालेन्ज पुरा नगर्न पनि सक्नुहुन्छ कि। जस्तै तपाईँलाई स्टार लिएर आउने, स्टार प्राप्त गर्ने, रिसिभ गर्ने त्यो च्यालेन्ज दियो भने त सम्भव हुँदैन। तसर्थ 30 डेजभन्दा अगाडि तपाईँहरूले नयाँ आइडी खोलेको 30 डेजभन्दा अगाडि तपाईँहरूले के नगर्नु भनेको थिएँ त भन्दाखेरि प्रोफेसनल मोड नगर्नु भनेको थिएँ। अब प्रोफेसनल मोड हामीले अन गर्दाखेरि सबैभन्दा पहिला हामीले के गर्ने त भन्दाखेरि तपाईँको फ्रेन्डमा गएर यदि फ्रेन्ड रिक्वेस्ट आएको छ भने सम्पूर्ण फ्रेन्ड रिक्वेस्टलाई एक्सेप्ट गर्ने पहिलो काम। यदि छैन भने ठिक छ, केही पनि भएन। जस्तै मेरोमा अहिले कति छ त भन्दाखेरि 4953, झन्डै 5000 5000को नियरमा छ। र मैले आज के गर्न गइरहेको छु त भन्दाखेरि यो मेरो नयाँ आइडीलाई प्रोफेसनल मोडमा, प्रोपरली प्रोफेसनल मोडमा चेन्ज गर्न गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला हामी कहाँ जाने त भन्दाखेरि आफ्नो फेसबुक खोलिसकेपछि यतापट्टिको त्यो तिनवटा धर्कामा जाने र गइसकेपछि माथिको आफ्नो कहाँ त भन्दाखेरि आफ्नो नामको अथवा प्रोफाइल पिक्चर डिस्प्ले भएको ठाउँमा टच गर्ने। गरिसकेपछि हाम्रो यो इन्टरफेस आउँछ। यो के आउँछ भन्दाखेरि यो हाम्रो इन्टरफेस आउँछ हैन। आइसकेपछि हाम्रो यो अब यसमा हामीले के गर्नुपर्ने के छ भन्दाखेरि हामी यतापट्टिको 3 डटमा जाने, त्यो एडिट भन्दा यतापट्टिको थ्री डटमा गइसकेपछि माथिबाट अब तपाईँको फलो सेटिङ माथि के छ, follow setting, who can see your followers on your timeline भनेको छ। सबै यो के हुनुपर्छ भन्दाखेरि यो चाहिँ सबै तपाईँले पब्लिक राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि अब प्रोफाइल नभएर तपाईँको केमा चेन्ज हुन्छ भन्दाखेरि पेजमा चेन्ज हुने भएको भएर तपाईँले यो सबै के त भन्दाखेरि यो सबै यहाँ जति पनि छ यो फलो एन्ड पब्लिक कन्टेन्टमा तपाईँले सबै केमा राख्नुपर्ने हुन्छ भन्दाखेरि पब्लिकमा राख्नुपर्ने हुन्छ। म ब्याक गएँ। ब्याक गइसकेपछि अब म कहाँ जान्छु भन्दाखेरि टर्न अन प्रोफेसनल मोडमा जान्छु म। अहिले के छ त भन्दाखेरि टर्न अन छैन, अफ छ। अब मैले टर्न अन गर्न गइरहेको छु है त। टर्न अनमा मैले के गरेँ भन्दाखेरि टच गरेँ। टच गरिसकेपछि यो इन्टरफेस आयो होइन। यसपछि के गर्ने भन्दाखेरि अब यहाँ टर्न अन प्रोफेसनल मोड गरिसकेपछि हामीलाई के फाइदा हुन्छ भनेर यहाँ डिस्क्रिप्सन दिएको छ। त तपाईँले पढ्नु मन लाग्छ भने पढ्नुहोस्, होइन भने स्किप गरिदिनुहोस्। अब टर्न अनमा फेरि के गर्ने त भन्दाखेरि टच गर्ने र एकछिन पर्खने। अब यहाँनिर के आएको छ भन्दाखेरि यो पनि के छ भन्दा तपाईँलाई डिस्क्रिप्सन हो, अरू केही पनि छैन। यसपछि नेक्स्टमा जाने। नेक्स्टमा गइसकेपछि नि यो पनि के छ भन्दाखेरि त्यही डिस्क्रिप्सनहरू हो, अरू केही पनि छैन। फेरि नेक्स्टमा जाने। नेक्स्टमा गइसकेपछि अरू यहाँनिर के छ भन्दाखेरि डिफल्ट अडियन्स, ल हेर्नु है, डिफल्ट अडियन्स चाहिँ जहिले पनि केमा त भन्दाखेरि पब्लिकमै राख्नुपर्छ है। डिफल्ट अडियन्स चाहिँ तपाईँले जहिले पनि कहाँ राख्ने भन्दाखेरि पब्लिकमै राख्ने। तपाईँले जस्तै कस्टमरमा राख्नुभयो अथवा फ्रेन्डमा राख्नुभयो भने तपाईँको इन्गेजमेन्ट पनि बढ्दैन र तपाईँहरूको रिलमा भ्युज पनि बढ्दैन है। तसर्थ यसलाई के गर्ने त भन्दाखेरि पब्लिक जोसुकैले एनी वान can C हुने किसिमबाट राख्नु पऱ्यो है। त्यसपछि नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि अब यहाँ तपाईँहरूलाई विभिन्न use public default audience setting भन्नु होइन, यो चाहिँ सबै के गरेर भन्दाखेरि पब्लिकमै छोडिदिने, अरू यहाँ केही पनि गर्नु पर्दैन है। तपाईँको यहाँ केही पनि गर्नु पर्दैन। त्यसपछि हामी कन्फर्ममा जाने। कन्फर्ममा गइसकेपछि स्टार्ट अर्निङ टुडे भनौँ, स्टार्ट अर्निङ टुडे not. अब तपाईँको हेर्नु है यहाँ in professional mode your profile may be eligible to earn money on Facebook भनेको छ, not yet eligible star. र त्यसपछि के छ सब्सक्रिप्सन, यो चाहिँ अहिले के छ दिएको छैन है। यहाँनिर यो पूर्ण रूपमा के भएको छैन त भन्दाखेरि हाम्रो सेटअप भइसकेको छैन, तसर्थ यो चाहिँ अहिले दिँदैन। एकछिनपछि हेरौँ, फेरि नेक्स्टमा जाउँ। नेक्स्टमा गइसकेपछि you have unlock new professional tools to help achieve your goal भनेको इन्साइट, क्रिएसन, ग्रोथ, अनि त्यसपछि क्रिएटर एजुकेसन समथिङ यिनीहरू हुन्छ। त्यसपछि हामी फेरि नेक्स्टमा जाउँ। नेक्स्टमा गइसकेपछि अब तपाईँले यो तलतिर त्यो प्रोफेसनल मोड अन गरेको चाहिँ लोगो लगाउन चाहनुहुन्छ भने यहाँ टिक गर्नु, होइन भने यो अनटिक गरिदिए पनि हुन्छ, केही पनि फरक पर्दैन। तपाईँको आफ्नो पुरानै के त प्रोफाइल पिक्चर जे छ त्यसैलाई एज it is राख्न चाहनुहुन्छ भने यहाँ चाहिँ यसलाई अनटिक गरिदिने, अथवा तपाईँलाई मन छ भने टिक गर्दा पनि हुन्छ। र यो चाहिँ कुनै त्यस्तो चिज न ठुलो चिज होइन। अब त्यसपछि हामी कहाँ जाउँ त भन्दाखेरि नेक्स्टमा जाउँ। अब हाम्रो के आयो, congrats you are ready to start using professional mode भन्यो होइन। अब गो टु प्रोफेसनल ड्यासबोर्ड। अब तपाईँको यहाँनिर फेरि सुरु भयो यी तपाईँको विकली च्यालेन्ज। यो प्रोफेसनल ड्यासबोर्ड अन गर्दा बित्तिकै के हुन्छ भन्दाखेरि त्यो प्रोफेसनल मोड अन गर्दा बित्तिकै हाम्रो के हुन्छ भन्दाखेरि विकली च्यालेन्जहरू पुरा गर्नुपर्ने हुन्छ क्या। तसर्थ तपाईँहरूलाई मैले 30 डेभन्दा अगाडि नगर्नु भनेको कारण त्यहाँ थियो। अब हेर्नु है, यहाँ तिनवटा अप्सन हुन्छ कि, तिनवटा अप्सन के हुन्छ भन्दाखेरि I want to get a start on Facebook, जस्तै मैले जस्तै तपाईँले भर्खरै यो प्रोफेसनल मोड अन गर्नुभएको छ भने यो सबैभन्दा तलकोमा जाने, I want to get a quick start on फेसबुकमा जाने। अब त्यस पछाडि तपाईँ यो मोड यो अप्सन 2-3 हप्ता चलाउनु भयो भने त्यसपछि कहाँ जान्छ भन्दाखेरि त्यो बिचमा तपाईँलाई सेटअप प्राप्त गर्नु भयो भने ओके नो प्रब्लम। त्यसपछि यो दोस्रोमा गयो हुन्छ, सिधै गयो हुन्छ, I want to maximize my अर्निङमा जाने। यदि तपाईँले सेटअप प्राप्त गर्नुभएको छैन भने यो I want to get a quick start on Facebook को त्यो अप्सनलाई छोडेर कहाँ जान्छ भन्दाखेरि I want to reach more पिपुलमा जाने। यसमा के गर्ने त भन्दाखेरि अब यहाँ के के दिन्छ त भन्दाखेरि हामीलाई विभिन्न अप्सनहरू दिएर गएको छ।
अब हामी क्विक स्टार्टमा जाने हो तसर्थ यसलाई के गरौँ त भन्दाखेरि अपडेटमा गरौँ। अपडेट गरिसकेपछि हाम्रो विकली च्यालेन्ज पनि यहाँबाट के भयो त भन्दाखेरि स्टार्ट भयो है। त्यसपछि तपाईँले यहाँ तल कतिवटा दिएको छ सबै खोलेर के गर्नुपर्ने हुन्छ त भन्दाखेरि find inspiration for your reel भनेको चाहिँ यहाँ गएर ट्राई it गर्नुहोस्। अब यहाँ विभिन्न रिलहरू यसरी के गरिदिएको हुन्छ त राखिदिएको हुन्छ, म्युजिकहरू राखिदिएको हुन्छ। यसबाट ट्राई गर भनेको तपाईँलाई फर्स्ट। अनि एक्सप्लोर क्रिएटर सपोर्ट भनेको छ। अब यहाँ चाहिँ मेटाको भेरिफाइड लिने हो कि एकाउन्ट म्यानेजमेन्ट गर्ने हो कि content and audience tool, stay safe अनि मोनिटाइजेसन, यो विभिन्न के छ भन्दाखेरि टुलहरू अथवा त्यो क्याटेगोरीहरू दिएको हुन्छ र प्रोग्राम एलिजिबिलिटीदेखि लिएर विभिन्न यिनीहरू हुन्छ। तपाईँले फुर्सदमा यो चाहिँ वान बाई वान पढ्नु होला। यो पढेन भने के हुन्छ त भन्दाखेरि तपाईँको पेआउट इस्युदेखि लिएर अब यो पेआउट रिजेक्सन के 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 गर्दा कसो हुन्छ भन्ने तपाईँलाई इन्स्ट्रक्सन हो, त्यो पढ्नु होला। अनि कन्टेन्ट एन्ड जस्तो कन्टेन्ट एन्ड अडियन्स टुलमा जानु भने क्रिएटर टुल्सहरू के के तपाईँले पाउन सक्नुहुन्छ, के के युज गर्नुपर्ने हुन्छ भन्ने कुरो यहाँ डिस्क्रिप्सन दिएको हुन्छ, त्यो पनि पढ्नु होला। अनि त्यस्तै गरेर एकाउन्ट म्यानेजमेन्टमा तपाईँको एकाउन्टमा ब्लू भेरिफिकेसन ब्याज लिने पेज हो कि प्रोफेसनल मोड हो कि टु फ्याक्टर अथेन्टिकेट हो कि रिक्वेस्ट नेम चेन्ज गर्ने हो कि तपाईँको प्रोफाइलको अथवा पेजको, ती कुराहरू छ। अनि यो मेटा भेरिफाइड चाहिँ तपाईँले पे गरेर लिनु आवश्यक छैन है। तपाईँले यदि कसैले त्यो तपाईँको अननोन लिङ्कहरू पठाएको छ भने त्यो चाहिँ ओपन नगर्नु होला। हो, त्यस्ता लिङ्कहरू ओपन नगऱ्यो भने तपाईँले यो चाहिँ गेट मेटा भेरिफाइड चाहिँ नलिँदा पनि हुन्छ। यो चाहिँ दुई किसिमबाट हुन्छ, एउटा फ्री अर्को चाहिँ हामीले पैसा तिरेर हामीलाई फ्री सजिलै दिँदैन। त्यो एकदम धेरै फलोवर भएकोहरूले त्यो पनि एकदम विभिन्न डकुमेन्टहरू राखेपछि मात्रै त्यो दिन्छ। हामीले चाहिँ सुरुमा 200-300 5-7 हजार यस्तो यो फलोवरहरू भएकोले यो चाहिँ फ्रीमा पाउँदैन। तसर्थ हामीले यसलाई ट्राई नगर्दा पनि हुन्छ। अब यति गरिसकेपछि हाम्रो दोस्रो पनि पुरा भयो। अब एक्सप्लोर मोडरेसन एसिस्ट, अब यहाँ चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि क्राइटेरियाहरू, जस्तै तपाईँले कस्तो कन्टेन्ट आयो भने ब्लक गर्ने, कस्तो प्रोफाइललाई ब्लक गर्ने भन्ने तपाईँको यहाँ अटोमेटिक के गर्न सकिन्छ भन्दाखेरि कमेन्टहरू राख्न सकिन्छ। तपाईँको अटोमेटिक स्ट्याटसहरू सेड्युल गर्ने स्ट्याटसहरू पनि राख्न सकिन्छ। त्यो 8 8 8 8 प्लस 8 प्लस गर्दै गयो भने तपाईँको यहाँबाट राख्न सकिन्छ है। अब एक्सप्लोर फ्यान इन्गेजमेन्ट भनेको फ्यान भनेको त अब तपाईँलाई थाहा नै छ, तपाईँलाई मन पराएर तपाईँको फेसबुक प्रोफाइलसम्म आउने हाम्रो अडियन्सहरूलाई कसरी हुक एन्ड स्टे गराउने कि हुक गरेर राख्ने भन्ने हो। अब यहाँ विभिन्न उसहरू दिएको हुन्छ, जस्तै सेटिङहरू, टप फ्यान जस्तै यो अन गरिदिनुहुन्छ, राइजिङ फ्यान त्यो तपाईँकोमा आउनेहरूलाई तपाईँको भिजिट गरिराख्नेहरूलाई सजिलै चिन्न सजिलो हुन्छ, यसलाई अन गरेर राखिदिनु भयो भने। अब यो भयो। अब त्यस्तै गरेर एक्सप्लोर कन्टेन्ट म्यानेजमेन्ट भनेपछि तपाईँको अब कतिवटा कस्ता कस्ता कन्टेन्टहरूमा कस्तो कस्तो कमेन्टहरू आएको छ, कुन कन्टेन्टमा कुन कस्तो कमेन्टहरू आएको छ, एकै ठाउँमा ल्याएर के गरिदिन्छ भने तपाईँले देखाउँछ। यो कमेन्ट, त्यस्तै गरेर मेन्सन, कसले तपाईँलाई मेन्सन गरेको छ होइन, कसले तपाईँलाई ट्याग गरेको छ, सबै यहाँ के छ भन्दाखेरि फिल्टर गरेर ल्याएर तपाईँलाई देखाइदिन्छ है। अब यसरी यो टास्क पनि हाम्रो के भयो त भन्दाखेरि कम्प्लिट भयो। फर्स्ट विकको फर्स्ट टास्क चाहिँ हाम्रो के भयो त भन्दाखेरि हाम्रो यो के भयो, पुरा भयो। अब यहाँ गऱ्यो भने कम्प्लिट भयो, तपाईँको यो टास्क चाहिँ पुरा गरिसक्नुभयो तपाईँले। अब हामी मेन अब अहिले त मेरोमा यहाँ किन देखाएको छैन भने एकचोटि अब यो फेसबुकलाई के गर्नुपर्ने हुन्छ त भन्दाखेरि रिफ्रेस गरेर, म रिफ्रेस गरेर जान्छु। रिफ्रेस गरेर अब यहाँ गयो भने अझै पनि मेरो के देखाएको छैन भन्दाखेरि प्रोफेसनल ड्यासबोर्ड यहाँ देखाएको छैन। जस्तै म सी मोड गरेर जाँदा पनि यहाँ देखाएको छैन। अब यसलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि एकपटक यो फेसबुकलाई क्विट गर्नुपर्छ है, क्विट गरिदिने, अफ गरिदिने, यसरी अफ गरिदिने, फेरि यसलाई के गर्नु भन्दाखेरि खोल्ने, खोलेर अब फेरि कहाँ जाउँ भन्दाखेरि यहाँ जाउँ। यहाँ गएपछि अझै पनि देखाएको छैन। You can build skill on professional dashboard भनेको छ। अब यहाँ चाहिँ एकपल्ट क्लिक गरेर यसको बल्ल अब स्टार्ट विथ च्यालेन्ज भनेको छ। यहाँबाट बल्ल अब के गर्छ भन्दाखेरि हामीलाई ड्यासबोर्ड यसले दियो, एक्सप्लोर अन your own भनेको छ।
अब हाम्रो यसरी के हो त भन्दाखेरि सबै हाम्रो अब के देखाउँछ भन्दाखेरि हाम्रो प्रोग्रेस देखाउँछ, इन्साइट देखाउँछ, कन्टेन्ट देखाउँछ, त्यसपछि इन्गेजमेन्ट देखाउँछ, त्यसै गरी तपाईँको मोनिटाइजेसन देखाउँछ। अब यहाँ जस्तै अब स्टार इलिजिबल छ कि छैन यहाँ हेरौँ है त। मैले चारवटा क्राइटेरियामा मेरोमा कतिवटा भन्दा तिनवटा क्राइटेरिया मिट भइसकेको छ। अब यहाँ गएर हेरौँ, हेरिसकेपछि अझै कति दिन बाँकी छ त भन्दाखेरि 2 दिन अझै बाँकी रहेछ मेरोमा। मेरोमा अझै कति बाँकी छ त भन्दाखेरि 29 डेज पुगिसकेको छ। 30 डेजमा कति त भन्दाखेरि 29 डेज, मेरो हिसाबले 30 डेज पुगेको हो, तर उसको चाहिँ हिसाबले हाम्रो उसको सर्भरको टाइम, हाम्रो लोकल टाइमभन्दा पनि उसको सर्भरको टाइम, जस्तै फेसबुकको सर्भर टाइम भनेको जहिले पनि कहाँबाट स्टार्ट हुन्छ त भन्दाखेरि अमेरिकाबाट हुन्छ। अमेरिकामा एक दिन ढिलो हुन्छ हाम्रो। मेरो हिसाबले 30 दिन पुगेको छ, तर उसको सर्भरको हिसाबले पुगेको छैन। नपुगेको भएर म अझै एक दिन पर्खाउनु पर्ने हुन्छ अथवा 5-7 घन्टा पछाडि यो पनि आउँछ है। अब यहाँ चाहिँ के हो त भन्दा you follow Facebook content monetization policy यो चाहिँ भयो। You reside in eligible कन्ट्रीमा पनि छ होइन। Your profile has at least 500 followers यो पनि छ। अब मात्र बाँकी के हो त भन्दाखेरि 30 डेज नपुगेको 29 डेज पुगेको छ। 1 डे पछाडि यो के हुन्छ भन्दाखेरि स्टार पनि इनेबल हुन्छ। स्टार कसरी यसलाई सेटअप गर्ने म यो भइसकेपछि तपाईँहरूलाई देखाउँछु है त। फाइनल्ली मैले भोलिपल्ट बिहान यो भिडियो अलिकता पछि रेकर्ड गरेर मैले अगाडि राखेको छु है। भोलिपल्ट बिहान स्टार इनेबल भएर यसको सेटअप पनि प्राप्त गरिसकेको छु। मैले एकपल्ट तपाईँलाई यहाँ टच गरेर देखाउँछु है त। तपाईँको अब हाम्रो स्टार इनेबल हुनको लागि के के चाहिन्थ्यो त भन्दाखेरि you follow Facebook content monetization policies यो हाम्रो ओके भइसकेको थियो। You reside in an eligible country यो पनि ओके भइसकेको थियो हाम्रो। Your profile has at least 500 followers यो पनि ओके भइसकेको थियो। अनि हाम्रो योभन्दा थोरै अगाडि टाइम नपुगेको भएर यो चौथो अप्सन चाहिँ your profile has 500 followers for the 30 consecutive days चाहिँ पुगेको थिएन। अहिले चाहिँ त्यो डेज टाइम कम्प्लिट भएर यो अप्सन पनि के भएको छ भन्दाखेरि ग्रिन टिक लागेर अब मलाई यहाँ चाहिँ के दिएको छ त भन्दाखेरि यो कन्टेन्ट मोनिटाइजेसनको फर्स्ट स्टेप मलाई यहाँ पार गर्ने चरणमा म आइसकेको छु है। अर्थात् मैले यो स्टार को सेटअप चाहिँ पाइसकेको छु। अब यो त भयो हाम्रो प्रोफेसनल ड्यासबोर्डको कुरा। अब हाम्रो जस्तो कन्टेन्ट मोनिटाइजेसन अब सुरुमै हामीलाई त दिँदैन, सुरुमै हामीलाई के गर्दैन भन्दाखेरि दिँदैन। यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि कन्टेन्ट अब एकदम ओरिजिनल कन्टेन्टहरू हामीले राखिराख्नुपर्ने हुन्छ है। ओरिजिनल कन्टेन्ट डेली राख्नुपर्ने हुन्छ, डेली अथवा हामीले जति सकिन्छ त्यति धेरै डेली हामीले राख्नुपर्ने हुन्छ है। अब हाम्रो यहाँ चाहिँ सबै के हाम्रो अब आज त मैले भर्खर के गरेको त भन्दाखेरि यो चाहिँ अन गरेको भएर यहाँ केही पनि डाटाहरू देखाउँदैन, किन त 24 आवर कट्नु पऱ्यो नि त, 24 आवर नकटिकन देखाउँदैन। अब जस्तै फलोवर मेरो कति थियो त भन्दाखेरि उतापट्टि साथीहरू 4954 थियो, त्यो सबै केमा कन्भर्ट भयो त भन्दाखेरि फलोवरमा कन्भर्ट भयो। तसर्थ मैले तपाईँहरूलाई त्यो 30 डेजभित्र हामीले गर्ने काम के हो भने किन गर्नुपर्छ भनेर मैले भनेको थिएँ नि त तपाईँहरूलाई। हो यो तपाईँले जति धेरै साथी बनाउनुहुन्छ तपाईँको फलोवर पनि त्यति धेरै बढेर गयो कि, त्यति धेरै के भयो त भन्दाखेरि बढेर गयो। तसर्थ तपाईँहरूले यो professional modes on turn on चाहिँ तपाईँले आइडी खोल्दाकै दिन चाहिँ नगर्नु होला। 24 आवर कटेपछि तपाईँलाई त्यो प्रोफेसनल मोड चाहिँ अन गर्न दिन्छ, तपाईँहरूले हतार हतार गरेर यो काम नगर्नु होला। 30 डेज नकटिकन तपाईँको के हुन्न त भन्दाखेरि स्टार इनेबल चाहिँ हुँदैन है। स्टार इनेबल नभएपछि के हुन्छ त हामीलाई अब मेरो अहिले के आइसक्यो त भन्दाखेरि यो प्रोफेसनल ड्यासबोर्ड आयो। अब यो प्रोफेसनल ड्यासबोर्डमा गएर म अब यसरी छिरेपछि जस्तो विकली च्यालेन्जमा म कति भन्दाखेरि लेभल 1 पार गरिसकेँ, मैले लेभल 1 पार गरिसकेँ। अब हामी यो मोनिटाइजेसन स्टाटसमा गएर हेऱ्यो भने you are eligible to start earning भनेको छ होइन। अब यिनीहरू के भएको छ भन्दाखेरि एक्टिभ भएको छ। जस्तै अब हामीले यहाँ गएर हाम्रो यो तिनवटा हाम्रो यो कन्टेन्ट मोनिटाइजेसन आउनुको लागि यो तिनवटा एक्टिभ हुनुपर्छ। जस्तै हाम्रो प्रोफाइल रेकमेन्डेसन हुनुपऱ्यो, प्रोफाइल रेकमेन्डेसन यो ग्रिन हुनुपऱ्यो। मेरो यहाँ छ, तपाईँको छैन भने तपाईँको यहाँनिर केही समथिङ गडबडी भएको हुनसक्छ। अनि त्यसै गरी मोनिटाइजेसन पनि इलिजिबल हुनुपऱ्यो, यो पनि ग्रिन हुनुपऱ्यो। अनि त्यसै गरी यो मार्केट प्लेस पनि तपाईँको के हुनुपर्छ भन्दाखेरि एक्टिभ हुनुपऱ्यो है। यो तिनवटा चाहिँ एक्टिभ हुनुपऱ्यो र तपाईँको प्रोफाइलमा इस्यु नआएको हुनुपऱ्यो। यति भयो भने तपाईँको के हुन्छ भन्दाखेरि कन्टेन्ट मोनिटाइजेसन प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले यो फेसबुकको कम्युनिटी स्ट्यान्डर्ड रुललाई भायोलेट गर्नु भएन अथवा इस्यु तपाईँको प्रोफाइलमा इस्यु आएन भने छिटोभन्दा छिटो, एकदम छिटो तपाईँले के गर्न सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि आफ्नो ओरिजिनल कन्टेन्टहरू राख्नुपर्ने हुन्छ। अरूको कन्टेन्टहरू उठाएर ल्याएर राख्ने, डुप्लिकेट राख्ने अथवा कपिराइट आउने कन्टेन्टहरू राख्न चाहिँ हुँदैन है। यसलाई चाहिँ ध्यान दिएर तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँको कन्टेन्ट मोनिटाइजेसन एकदम छिटो आउँछ। यसलाई ध्यान दिनुहोला। हस्त, धन्यवाद।